पाल्नुभएका मकालु गाउँपालिकाका उपाध्यक्षज्यू, अस्पताल व्यवस्थापन समितिका सदस्यज्यू, त्यही कालखण्डमा विभिन्न आपतहरू, विभिन्न नयाँ नयाँ चुनौतीहरू आउने सन्दर्भमा यसपालि जो कोरोना भाइरस ले हाम्रो विश्वलाई नै अहिले त्रसित बनाएको अवस्थामा डाक्टर र विज्ञको भनाइअनुसार अहिले पनि यो कोरोना भाइरसको सन्दर्भमा एक त नियमित रूपमा हात धुने कुरालाई अगाडि ल्याएको अवस्था, अर्को कुरा एकअर्काको डिस्टेन्स बस्ने क्रममा पनि केही फिट दूरी राख्ने कुरा र विशेष गरी मास्क लाएर यसलाई रोकथाम गर्न सकिन्छ भन्ने कुरा जो विज्ञ र डाक्टर साहबहरूले भनेको कुरालाई मध्यनजर गरेर अहिले जो अनेरास्ववियुका विद्यार्थी भाइहरूले त्यो चिन्ता जाहेर गरेर यसलाई त्यो रूपमा मास्क एउटा त्यसको माध्यम हुनसक्छ बचाउको, यो फैलिन नदिनुको लागि एकअर्कामा यसको ठुलो भूमिका छ भन्ने कुरालाई मध्यनजर गरेर जो मास्क अहिले वितरण गर्ने सन्दर्भमा खाँदबारी अस्पताललाई दिनुभएछ, यसको लागि यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रयास सानो होला तर सुरुवात राम्रो छ। यसले गर्दा यहाँहरूको ती अझ रचनात्मक काम गर्ने सन्दर्भमा यहाँहरूलाई अझ हौसला मिलोस्, यो पनि शुभकामना दिन चाहन्छु। र अन्तमा यो हाम्रो सामूहिक दायित्व हो, त्यसमा एउटा खुड्किला थपिदिनु भएको छ र हामीले पनि अहिलेको सन्दर्भमा विश्वकै त्रासित भएको अवस्थामा, हुन त नेपालमा अहिले स्थिति नदेखिएको, पुष्टि नभएको अवस्थामा फेरि पनि सरकारले विभिन्न आफ्ना आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेको ठाउँमा यसमा सबै हामी एक ठाउँ भएर यसलाई सामना गरौँ भन्ने कुरा राख्दै अन्तमा फेरि पनि यो कुरामा तपाईँहरूले सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै यो कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
यो फोटो के केमा आउँछ हौ? फेसबुकमा आउँछ कि केमा आउँछ?
पत्रिकामा पनि दिन्छ नि, खबरमा आउँछ पहिलो,
ल डाक्टर साहब, अब ल